वैशाख 12 को विनाशकारी भूकम्प र त्यसपछि लगातार आएका परकम्पनले 14 जिल्लाका करिब 850 भन्दा बढी सम्पदाहरूको स्वरूप नै बिग्रिएको छ। यी सम्पदाहरूको संरक्षण गर्न 7 देखि 8 वर्ष लाग्ने र त्यसका लागि 8 अर्ब नेपाली रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान रहेको पुरातत्व विभागले बताएको छ। भूकम्पपछि क्षतिग्रस्त विश्व सम्पदामा सूचीकृत विभिन्न सम्पदाहरूको संरक्षण गरिदिने भनेर दात्री निकाय, विदेशी संघ संस्थाहरूले चासो देखाउन थालेका छन्। विश्व सम्पदामा सूचीकृत सम्पदाको संरक्षण गर्न युनेस्को मार्फत आउने भएकाले सबै दात्री निकायलाई स्वागत गर्नुपर्ने अवस्था रहेको पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत दामोदर गौतमले बताउनुभयो।
हाम्रा सम्पदाहरू संरक्षणका लागि यो अवस्थामा हामी नेपाल सरकार मात्रै नभएर concern development partner, stakeholder, donor र युनेस्कोबाट आउने त्यस्ता संस्थाहरू सम्बद्ध एनजिओ या आइएनजिओलाई पनि यो सम्पदा संरक्षणका लागि हामीले खुला रूपले चाहिँ स्वागत गर्नुपर्ने अवस्था छ।
प्रमुख अधिकृत गौतमले विनाशकारी भूकम्पले सम्पदा स्थलमा ठूलो क्षति भएको अवस्था र ती सम्पदाहरूको निर्माण प्रकृति र विशिष्टता आफ्नै किसिमको रहेको बताउनुभयो। यस किसिमको आफ्नै मौलिकता र जटिलता भएकाले तिनीहरूको संरक्षण गर्न पनि ठूलै रकम लाग्ने उहाँले स्पष्ट पार्नुभयो। काठमाडौँ उपत्यकामा रहेका सम्पदाहरू संरक्षण गर्न विभिन्न संघ संस्थाहरूले चासो देखाएका छन्। त्यसमध्ये केहीसँग एमओई समेत भइसकेको प्रमुख अधिकृत गौतमले जानकारी दिनुभयो। सम्झौता भएका मध्ये श्रीलंका सरकारले ललितपुरको बुङमतीमा रहेको रातो मच्छिन्द्रनाथ र स्वयम्भूको विहार निर्माण गरिदिने भएको छ। यस्तै चीन सरकारले नुवाकोट दरबार र बसन्तपुरको 4वटा टावरको निर्माण गर्ने गरी एमओई सम्पन्न भइसकेको छ। पुरातत्व स्थलहरूलाई उत्खनन गरी कस्तो प्रभाव पारेको छ भन्ने अध्ययन गर्न बेलायती संस्थासँग सम्झौता भइसकेको गौतमले जानकारी दिनुभयो।
पुरातात्विक स्थलहरूबाट ती पुरातात्विक स्थलहरूको मतलब उत्खनन या अध्ययन गरेर वर्ल्ड हेरिटेज साइटका मोनुमेन्टमा कस्तो असर प्रभाव परेको छ भन्ने सन्दर्भमा पनि यसको स्टडी या अध्ययन या उत्खनन गर्ने सन्दर्भमा यो बेलायतको दुराम युनिभर्सिटीसँग पनि नेपाल सरकारले यो कामलाई आवश्यकता महसुस गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि हामी अगाडि बढिरहेको अवस्थामा निवेदन गर्न चाहन्छु।
यसरी प्राचीन ऐतिहासिक महत्व बोकेका सम्पदाहरूको संरक्षण गरिदिन विभिन्न दात्री निकाय तथा संघ संस्थाहरूको चासो बढ्नु सकारात्मक रहेको सरकारवालाहरू बताउँछन्। यसरी संरक्षण गर्न आउने दात्री निकायले ती सम्पदा पुनर्निर्माण गर्दा उनीहरूको यसमा कुनै स्वार्थ हुन नहुने उनीहरू बताउँछन्।
यो जुन जुन क्षेत्रमा पुनर्निर्माण गरिनु पर्ने अवस्थाहरू छ त्यहाँ त्यहाँ एरियामा भएका स्थानीय बासिन्दाहरूको पनि सरोकार भएको हुनाले उहाँहरूसँग पनि यो जुन पुनर्निर्माण गर्ने जुन यो निकाय छ नेपाल सरकारको, उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ हामीहरू जस्तो चाहिँ सम्बन्धित एरियाहरूलाई चाहिँ भएका बासिन्दाहरूलाई छलफल गरिकन यो कुराहरू अगाडि बढाइदिएको खण्डमा राम्रो हुन्छ।
उहाँहरूले सहयोग गर्नु खोज्यो त्यो चाहिँ राम्रो हो, तर चाहिँ जुन यो अब जग्गै खोटालेर उहाँहरूलाई देखाउनु चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ राम्रो होइन।
विनाशकारी भूकम्पले ध्वस्त बनाइएका प्राचीन कालमा निर्माण भएका सम्पदाहरूको ढिलाइ भए पनि पुनर्निर्माण सुरु भएको छ। अब पुनर्निर्माण गरिने ती सम्पदा स्थलहरूलाई पुरानै संरचनामा बनाउन उचित हुने जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट दीपक चन्दको रिपोर्ट।